दर्शकबिनहरू, फेरि पनि यहाँहरूलाई हामीहरू रवि लामिछानेको हिरासत पछाडि प्रत्यक्ष रूपमा काठमाडौँ माइती घरको फलोअप यहाँहरूलाई हामी देखाइराखेका छौँ। हिजोदेखि हामीहरू प्रत्यक्ष रूपमा काठमाडौँको माइती घरमा निरन्तर रूपमा फलोअपका लागि यहाँहरूमा हामीहरू खटिरहेका छौँ। यहाँनिर विभिन्न जिल्लाबाट रवि लामिछानेको सपोर्टका लागि, रवि लामिछाने हाम्रा भगवान हुन्, 3 करोड नेपालीका जनता भनेर चिनिएका रवि लामिछानेलाई देशव्यापी रूपमा विभिन्न जिल्लाहरूबाट बुढादेखि लिएर जवानहरू, त्यस्तै गरी बाल बच्चासम्म काठमाडौँको माइती घरमा भेला भएर यहाँनिर आन्दोलन गरिराख्नु भएको छ। रवि लामिछानेको छिटोभन्दा छिटो छानबिन होस्, छिटोभन्दा छिटो उहाँलाई रिहा गरियोस् भन्दै एकदमै आन्दोलनमा उत्रिनुभएका सम्पूर्ण जनसागरहरू तपाईँहरूले प्रत्यक्ष रूपमा पछाडि देख्न सक्नुहुन्छ। हिजोदेखि हामीहरूले काठमाडौँको माइती घरमा प्रत्यक्ष रूपमा फलोअप गरिराखेका छौँ। यहाँनिर शान्तिपूर्ण तरिकाले आन्दोलन भइरहेको छ, कुनै पनि हस्तक्षेप भएको छैन। यो कुरा पनि यतिखेरसम्मको जानकारी अनुसार यतिखेर हामीहरूले गरेको रिपोर्टिङ र फलोअप अनुसार यहाँहरूलाई यो कुरा पनि जानकारी गराउन चाहन्छौँ।
केटाकेटी छन्, यिनलाई दमन गर्नलाई रविलाई मास्न खोजेका छन्। रविलाई हामीले कुनै हालतले चाहिँ केही गर्यो भने को उठ्छ कुनै तिनलाई थाहा हुनुपर्छ, होइन भन्नु त हो। यिनी हामीले पनि जानेका छौँ, राति हिँड्न हामी पनि जानेका छौँ, तिनले सिकाउनु पर्दैन। तिनी राति हिँडेका हुन्, नेपाली जनता मार्नलाई राति हिँडेका हुन् कि होइनन् भन्नुहोस् त। तपाईँहरूको दिलबाट भन्नुहोस् का, म भन्दिनँ भनिदिनुहोस् भनेर भन्दिनँ। राति हिँडेर खाना दे, पैसा दे, चन्दा दे, हामीले बेहोरेका होइनौँ। रविले एक पैसा खाएको छैन, कुन माइको लालले भन्छ पैसा खा भनेर, त्यसलाई पत्ता लगाएर त्यसलाई मार्न सजिलै सकिने भने असजिलैले मार्ने हो त्यसलाई। त्यो अब त्यसले मार्न सक्छ, हामीले मार्न सक्दैनौँ? सक्छौँ नि। तर हामीमाथि के हो भन्दाखेरि ढुङ्गाले हान्नेलाई फुलले हान्ने पऱ्यौँ र बर्बाद भएछ यहाँ।
जस्तै एउटा भिडियो थियो नि, भिडियो आउट भएको थियो नि एउटा सामाजिक सञ्जालमा देख्नुभएको थियो,
मैले थोडा सा हेर्नुहोस्, भिडियो त पुरै षड्यन्त्र छ नि।
भिडियो हेर्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
पहिला भनेको थिएन न्यायाधीश जनता हुन् भनेर भनेको छ नि। न्यायाधीश जनता भने हामीले अड्कल काट्न सक्दो रहेछौँ नि। सिरानी थिएन, सिरानी आयो, यो बाजु थिएन, बाजु आयो। त्यहाँपछि किन भनेको छ एउटा मान्छेले, को हो, अनि त्यो ब्याग कता गयो? हामी अन्धाले पनि जान्ने कुरा रहेछ नि त्यो। यिनले त चाह्यो भने एक मिनटमा पक्रिन्छन्। यिनले लुकाएका छन्, कुन सुरुङमा लुकाउँछन् अब जनताले खोज्दाखेरि यिनले थाहा पाउँछन्। यिनी पनि बर्बाद हुन्छन्। अब हाम्रो धरोहर सके, अब यो 3 करोड नेपाली पुरा रविले जगाइदियो, अब रविलाई केही गर्न सक्दैन। अब
जस्तै तपाईँलाई कस्तो लाग्छ यो अहिले रवि लामिछानेमाथि यति षड्यन्त्र हुनु ठुलैको हात छ जस्तो लाग्छ कि कस्तो लाग्छ?
होइन, यो त तपाईँ हामीहरू त कुरै छैन नि, माथिबाट आएको। म त नामै लिन्थेँ, लिन सक्दिनँ अहिले।
तपाईँको
मसँग नि साथ हुन्थ्यो भने यिनको पुरा टोटली हाँ बनाएर छोडिदिन्छौँ नि हामी, हो कि होइन भन्नुहोस् त? हामीले जुन मान्छे हो नि त्यसलाई हाँ बनाएर छोडिदिन्छौँ। रविलाई जसरी गरेका छन् यिनलाई पनि हामीले जनताले गर्नुपर्छ। निर्दोषलाई लगेर थुन्ने, निर्दोषलाई लगेर मार्ने अनि गुन्डा पाल्ने यिनले नेपालमा।
जस्तै कुरा यस्तो पनि आएको छ कि तपाईँको रवि लामिछानेलाई हामी थुन्नै भनेर लिएर गएको होइन कि, जस्तै हामीले त्यहाँ छानबिनको लागि जस्तै उहाँ मृतकले उहाँको नाम लिनुभएको थियो, त्यो अब जुनसुकै त्यो राम्रो भिडियो होस् अथवा नराम्रो भिडियो होस्, उहाँले नाम लिइसकेपछि उहाँलाई चाहिँ तपाईँको छानबिनको लागि मात्र लिएर गइएको, उहाँलाई थुन्ने भनेर लिएर गएको होइन भन्ने कुरो पनि आएको छ। यसलाई चाहिँ कस्तो भन्नुहुन्छ?
होइन, यस्तो छ नि, छानबिनै हो भने त्यो रवि लामिछानेले को कोलाई भेट्नु भनेको थियो नि, त्यो नभेटाइकन फटाफट किन लग्यो त? उसलाई कसैलाई भेट्न दिएन। ए बाबा, उसैले मारेको प्रमाणित भए पनि त भेट्न दिनुपर्छ यार।
अन्तिममा के भन्छ भने फाँसी दिँदाखेरि तेरो कोही मान्छे, अन्तर्राष्ट्रिय कुरा गर्छु है, फाँसी दे रहा है तुमको इतने मिनट पे, मगर तुमको किसी से बात करना है, मिलना है तो मिल लो भनेर भन्छ अन्तर्राष्ट्रिय। हाम्रो त फाँसी छैन। तर यिनले के गरे, त्यो फाँसीभन्दा माथि गइ गए नि, रविलाई भेट्न दिएनन् क्या। हाम्रो त पारा तातो नि, सारा नेपालीको पारा तातिया छ। तिमीहरू खबरदार, यति भन्छु मैले, यी तिम्रो नजिक आइरहेछ, गिन्ती गर दिन। म त त्यसरी भन्न परेन, यिनको गिन्ती गर्ने दिन आएछ क्या। तपाईँहरू पनि रिसाउनु भएको छ, म पनि रिसाएको छु, अनि यी बाँच्छन् कति दिन सुरक्षा लिएर बस्लान् त? एक दिन त बाटो हिँड्न पर्ने होला नि त।
यिनलाई कहाँ राख्ने र कस्तो ठाउँमा राख्ने भन्ने हामी जनताको हातमा छ, चुनौती।
छ। अब यिनी जुन छ गार्ड लिएर किन हिँड्छन्? डरले। पहिला राजाले चाहिँ नि गार्ड लिएर हिँड्यो, हामी त जनताका छोरा हौँ, हामीलाई कोही गार्ड चाहिँदैन भनेको चुनावको बेला तपाईँहरूले याद गर्नुपर्छ। अहिले चाहिँ नि पुरा बाटो खाली, आकाश खाली, तिनको माइको लालको मात्रै दर्ता हो यो देश, हाम्रो होइन। हामी चाहिँ पन्छिन पर्ने। अब यो चाहिँ कुरोलाई हेर्नुहोस्, सबै जनता जाग्नुपर्छ, तर ठाउँ ठाउँमा कारबाही गर्नुपर्छ। म भन्छु ठाउँ ठाउँमा कारबाही गर्नुपर्छ।
पक्कै पनि आशा गरौँ रवि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँ छिटोभन्दा छिटो रिहा हुनुहुनेछ, यो आशा गरौँ। हजुर,
होइन, यो रवि लामिछानेले त चुइक्का केही भयो भने त यी जनताले हेरेर बस्छन् र ढुङ्गा मुढा के छ त्यो गरिहाल्छन् नि। अब यिनलाई कहाँ छोड्छन्? यिनलाई भित्र त्यो जेन जोगाएर बस्न गाह्रो हुन्छ। न्यायालय भनेको के हो भने हामी जस्तै पढेका विद्वान गएका छन्, तिनले एउटा निष्कर्ष देलान्, त्यो हामीले त्योभन्दा बढी जानु भएन। तर न्यायालय गर्ने हामी पनि रहेछौँ के, यसरी बुझ्नु पर्यो।
हजुर, धन्यवाद धन्यवाद।
सर, यस विषयमा हजुरको धारणा के कस्तो छ?
यो चाहिँ भिडियो हेर्दाखेरि जुन भिडियो बाहिर भिडियोभित्र चाहिँ धेरै शङ्काहरू उपशङ्काहरू उब्जिएका छन्। एउटा व्यक्ति तनावमा, अब शालिग्रामजी तनावमा हुनुहुन्छ, उहाँले रविजीदेखि लिएर यतिजनाले चाहिँ मेरो चाहिँ हत्या के अरे मलाई चाहिँ मर्न बाध्य बनाएको हो भन्ने कुरा देखिन्छ भने तनावमा भएको व्यक्ति फेरि कपडा लाएर अनि फेरि झुन्डिन त झुन्डिँदैन होइन। यो कुराले यो भिडियोले पनि अनि साइड साइडमा चाहिँ उहाँको हातमा चाहिँ अर्को व्यक्तिको हात भिडियोमा पनि देखिन्छ र यो छानबिन होला। अर्को कुरा चाहिँ के भनेदेखि अब तपाईँहरू पनि एउटा पत्रकार हुनुहुन्छ, पत्रकारले पनि डराउनु पर्ने अवस्था अब आएको छ कि किनभने कुनै व्यक्ति गल्ती गर्छ उसलाई सजाय दिनुपर्छ। अब एउटा मिडियाले भनेको त यो गल्ती गर्ने व्यक्तिलाई त भनौँ न अब दबाब दिनुपर्ने, उसलाई नगर भन्नुपर्ने, सम्झाउनु पर्ने, एउटा रिपोर्ट त बनाउनु पर्यो नि। त्यो कारणले गर्दा पनि अब धेरै व्यक्तिहरूले चाहिँ अब यो आत्महत्या गर्दा म फलानुको कारणले गर्दाखेरि चाहिँ आत्महत्या गरेको हो, यसरी मर्न बाध्य भएको हुँ भन्दाखेरि अब राज्यमा कति मान्छे निर्दोष फस्लान्? यदि मान्छे त ऊ निर्दोष छ भने त फस्दैन, तर पनि एउटा बोलेकै कारणले उसले चाहिँ प्रहरीकोमा जानु पर्यो, उसले एउटा भनौँ न समाजमा चाहिँ उसको अपमान हुन्छ, त्यसपछि ऊ दोषी हुन्छ। र यो चाहिँ राज्यले अब यो कानुनलाई म चाहिँ के भन्छु भनेदेखि यो रविको मात्रै कुरा होइन, अब हरेक मिडियाको, हरेक समाजसेवीको, हरेक व्यक्तिको चाहिँ अब योसम्म कुरा जोडिएको छ। अब मान्छेले सिकिसके कि अब मर्ने बेलामा चाहिँ अब कुनै व्यक्तिको नाम लिएर मरौँ, रिस उठेको साधारण रिस उठेको मान्छेको व्यक्तिको नाम लिएर मरौँ भनेर अब यो हत्याका केसहरूलाई चाहिँ यो चाहिँ अगाडि बढ्ने हो कि भन्ने कुरा मलाई चाहिँ साह्रै डर लागिरहेको छ।
जस्तै हजुरले रवि दाईलाई र शालिग्राम पुडासैनी दाईलाई राम्रोसँग चिन्नुहुन्छ होइन?
हजुर हजुर, चिन्छु।
के कस्तो भनौँ त्यो त्यतिखेर हजुरले त भनौँ लामो सङ्गत पनि गर्नुभएको मान्छे होइन, के कस्तो लाग्छ उहाँहरूको स्वभाव भनौँ, त्यस्तो केही खटपट देख्नुहुन्थ्यो हजुरले भनौँ न केही?
हजुर, होइन, स्वभाव त खासै होइन खटपट देखेकै छैन। तपाईँहरूले प्रोफाइल पिक्चर त्यहाँ दबाब भनिएको छ, तनाव भनिएको छ। कुनै व्यक्तिलाई दबाब दिएको व्यक्तिको प्रोफाइल पिक्चर कसैले हाल्छ? हाल्न सक्दैनन्। यो चाहिँ सरासर झुट हो। यो भिडियो चाहिँ उसलाई दबाब दिएर बनाइएको भिडियो, ग्यारेन्टी दिन सक्छौँ। अथवा ऊ चाहिँ अब यो डिप्रेसनको शिकारमा भएको मान्छेले कुन बेला के बोल्छ, कुन बेला के गर्छ, केही होला उसलाई पनि। एउटा रवि लामिछानेको कार्यक्रम जुन चर्चित थियो, त्यो चर्चा चाहिँ उता नगएर नपाएको पनि हुनसक्छ। यदि ऊ अर्को रिपोर्ट गर्न जाँदाखेरि उसलाई चाहिँ पहिलाभन्दा धेरै प्रेसरहरू जो भ्रष्टाचारहरूले, दलालहरूले, घुसखोरीहरूले चाहिँ प्रेसर दिएको पनि हुनसक्छ। त्यो प्रेसर थाम्न नसकेर ऊ चाहिँ आत्महत्या गरेको पनि हुनसक्छ होइन। यो त अनुसन्धान होस्। र यो कुरा चाहिँ के भने आज हामी यहाँ जोडिएका छौँ। हामी यहाँ रवि यदि दोषी छन् भने कारवाही हुनुपर्छ, तर यहाँ चाहिँ आजभन्दा अगाडि चाहिँ के भइरहेको छ भने दोषीलाई उम्काउने र निर्दोषलाई फसाउने कार्य भइरहेको छ। यो कार्य चाहिँ सरासर ऊ भइरहेको छ र यो रविलाई फसाउने हुन् कि भन्ने कारणले चाहिँ हामी यहाँ यत्रो हजारौँ युवाहरू चाहिँ यो समर्थन गरेर अगाडि बढेका हौँ।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद।
मेरो नाम विजय कुमार पाठक हो। नमस्कार।
विजय कुमार पाठक माइतीघरमा हुनुहुन्छ तपाईँ, रवि लामिछानेकै विषयमा आउनुभएको आज होइन?
विजय कुमार पाठक। पक्कै हो।
कति बजी आउनुभएको तपाईँ?
म आएको 2 घन्टा भइसक्यो।
हिजो चितवनमा त राति राति पाल टाँगेर पनि बसेका छन् भन्ने कुरो सुनिएको छ है।
यसो हो नि, अब रवि लामिछाने भनेको आम जनताहरूको, 3 करोड नेपाली जनताहरूको मन, मस्तिष्क, मुटु, धड्कन हो। त्यो कारणले 3 करोड जनताहरू उहाँको साथमा छ। र अहिले पुडासाइनीको हत्याको प्रकरणमा जुन किसिमले उहाँलाई फसाउने षड्यन्त्र गरेका छ, त्यो षड्यन्त्रको विरुद्धमा 3 करोड जनता हामी साथमा छौँ। हामी पानी भन्दैनौँ, हामी घाम भन्दैनौँ, हामी जाडो भन्दैनौँ, होइन, हामी जनताहरू उहाँको लागि मर्न र मार्न बाध्य भएको छौँ। तर इनोसेन्ट व्यक्तिलाई यसरी चाहिँ कटघरामा राखेर, होइन, टर्चर दिएर राख्न पाइन्न भन्ने हाम्रो मानसिकता हो।
उहाँको अझै छानबिनको लागि 5 दिनसम्म म्याद थपियो भन्ने कुरो पनि सुनिएको छ है।
पक्कै हिजो उहाँलाई चितवनमा 5 दिनको लागि थप गरिएको छ। अब सम्मानित अदालतले हामीलाई आशा छ निर्दोष रवि लामिछानेलाई अनि कानुनी कटघरामा राखेर, होइन, यदि दोषी छन् भने कारवाही हुनुपर्छ, निर्दोष छ भने चाँडोभन्दा चाँडो उहाँलाई रिहा गर्नुपर्छ भन्ने हाम्रो माग हो। ठिक छ, अब जस्तै अब हाम्रो पुडासाइनीजीको मृत्यु नहुनुपर्ने भयो, मृत्यु नभइसकेपछि त यो प्रकरण पनि हुँदैन थियो होला। हामीलाई पनि हाम्रो साथी जानुभएको छ भन्ने पीडा छ, तर के छ भने निष्पक्ष छानबिन हुनुपर्छ र 9 दिनदेखि 10 दिनसम्म त्यो भिडियो भाइरल किन भएन र अहिले आएर भाइरल भएर किन उहाँलाई पक्रियो? के उहाँ मात्रै दोषी हो त? त्यो भाइरल गर्ने मान्छे को हो, कहाँबाट आयो, कसरी यो त्यो कसरी चाहिँ यो सञ्जालमा आएर चाहिँ उहाँलाई फसाइयो? यो कुराको पनि छानबिन हुनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो भिडियोलाई चाहिँ तपाईँले कसरी हेर्नुभयो?
अनि एउटा कुरो, यो भिडियोलाई हामीले आम जनताहरू अहिले सामाजिक सञ्जालमा यति बाठा भएको छन्, यो हामीलाई के लाग्छ भने रवि लामिछानेलाई सिद्ध्याउने एउटा षड्यन्त्र हो कि भन्ने चाहिँ हामीले योजना बनाएको छौँ।
त्यो भिडियो तपाईँको धेरै जसो मान्छेहरूले भनेका छन् एडिट गरेरै हालिएको भनेको छ, तपाईँले त्यसलाई कसरी हेर्नुभयो?
अनि यसो छ, यसमा चाहिँ भिडियो सरसर्ती हामीले हेर्दाखेरि त्यहाँ दुईवटा तिनवटा कुराहरू देखिन्छ। उहाँ रोइरहनु भएको छ, उहाँले एउटा कुरा खिच्ने मान्छे उहाँको पछाडि पनि छ जस्तो पनि भएको छ, उहाँले हात पनि जोडिरहनु भएको छ, सँगसँगै उहाँ रोएको सिरानी भिजेको छ, भिजेको सिरानीको तकियाको खोल पनि चेन्ज भएको छ र उहाँको जुन शव हेर्दाखेरि पनि खुट्टा माथि छ, पलङको माथि खुट्टा छ र त्यो होटलमा जाँदाखेरि सिसी क्यामेराको फुटेजहरू छैन र झ्यालबाट जान र आउन र फाल्न पनि सजिलो भएको छ। हामीलाई के लाग्छ भने साँच्चै यो रवि लामिछानेलाई फसाउने षड्यन्त्र त होइन। सामाजिक सञ्जालमा आएका कुराहरू के छ भने त्यसको लासको प्रकृति हेर्दा पनि के बुझिन्छ भने साँच्चै त्यो हत्या होइन, उहाँलाई आत्महत्या गराउन बाध्य बनाइएको छ जस्तो देखिन्छ। जस्तै अब शरीरमा विभिन्न किसिमको निलडामहरू छ, चोटहरू छ, घाउहरू छ अरे, र उहाँ फाँसी लाग्दा पनि, ह्याङ्गिङ गर्दा पनि उहाँले पलङमा खुट्टा टेकिएको छ र त्यो जुन अहिले चाहिँ सामाजिक सञ्जालमा युट्युबहरूमा चाहिँ जुन छाएको छ, जुन भाइरल भयो, 9 दिन 10 दिनमा भाइरल भयो, त्यो लगत्तै एक दिन अगाडि या एक दिन पछाडि किन भएन र किन ढिलो भयो भनाइ चाहिँ हाम्रो हो। त्यसैले एउटा कुरो सत्य तथ्य छानबिन होस्, दोषी उप कारवाही होस् र इनोसेन्ट व्यक्तिलाई चाहिँ कारवाही नहोस् भन्ने हाम्रो माग हो। रवि एक्लो छैनन्, रविको साथमा 3 करोड नेपाली जनता हर हमेसा साथ छन्।
मेरो छानबिन, मेरो धारणा भनेको छानबिन हुनु पर्यो होटलबाट।
अनि
जो होटलमा दुईटा फेरि अर्कोतिर ढोका पनि छ भनिन्छ, त्यो ढोका खोइ, त्यो ढोकाबाट जब आवत जावत भएर मारेर पुरा षड्यन्त्र गरेको पहिलो कुरो। अर्को कुरो होटलको मान्छेलाई समाएको खोइ र सार्वजनिक गर्नुपर्ने प्रहरीले गर्नुपर्ने कुरा बाहिरबाट गरिँदैछ, कुनै एउटा मिडियाले गर्दैछ। अब यसमा 100मा 100% षड्यन्त्रमूलक रूपबाट रवि लामिछानेलाई पक्राउ गरिएको छ। यो गलत हो। यदि भगवानको लागि यो नगरियोस्, यदि मानवताको हाम्रो देश जे होस् गरिब होइन तर गरिब बनाइयो यस्तै भ्रष्टहरूले। मानवताको कदर गरियोस्, त्यसमा जाति धर्म लिङ्ग वर्ण केही हुँदैन, तर कुरा के हुन्छ भन्दा मानवता सबभन्दा अगाडि हुन्छ। मानवता मरेर नजाओस् भनिन्छ मैले, भन्छु मैले। हस्, एकदम धन्यवाद।